नमस्कार, हिट नेपालमा तपाईलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, 94,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छ। ती सबै दर्शकप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा अभिनेत्री प्रियंका कार्कीको अलिकति गुनासोको कुराकानी हुनेछ र उनले 11 करोड पारिश्रमिक मागेकी छन्, त्यसको पनि कुराकानी हुनेछ। आखिर दीपिका पादुकोणले पद्मावती फिल्ममा लिएको 11 करोडको पारिश्रमिक प्रियंकालाई कसले देला र किन उनले 11 करोडको पारिश्रमिक मागिन्, यो विषयमा कुराकानी हुनेछ। तपाईलाई स्वागत छ हिट नेपालमा।
मलाई पनि एउटा फिल्मको 11 करोड दिन्छ भने म वर्षभरि त्यही फिल्मको लागि मात्रै हिँडिरहन तयार छु। मलाई पनि एउटा फिल्मको 11 करोड दिन्छ भने म वर्षभरि त्यही फिल्मको लागि मात्रै हिँडिरहन तयार छु।
आदरणीय दर्शकवृन्द, अभिनेत्री प्रियंका कार्की र अभिनेता आर्यन अधिकारी अभिनीत फिल्म बटरफ्लाई जुन पौषको 28 गतेबाट रिलिज हुँदैछ, यो फिल्मको प्रेस मिटमा पुगेकी अभिनेत्री प्रियंका कार्कीले आफूलाई 11 करोड रुपियाँ पारिश्रमिक दिनुपर्ने बताएकी छन्। नेपाली फिल्मका अभिनेताले 50 लाखसम्म पारिश्रमिक अफर आएको बताएका छन्। अभिनेता अनमोल केसीलाई त 50 लाखसम्मको अफर आएको थियो भने अब अनमोलले नै 50 लाखको डिमान्ड नगरिरहेको समयमा अभिनेत्री प्रियंका कार्कीले 11 करोड माग गरेकी छन्। यदि पारिश्रमिक 11 करोड आफूलाई दिने हो भने वर्षमा एउटा मात्र फिल्ममा काम गर्ने बताएकी छन्। आखिरीमा धेरै फिल्ममा काम किन गर्छिन्? नयाँ वर्षमा फिल्मको प्रचार छोडेर प्रेमी आयुष्मान देशराजसँग पोखरा किन पुगिन् प्रियंका? यी र यस्तै विषयमा प्रियंकाले जवाफ दिने कोसिस गरेकी छन्। आज हामी तपाईलाई त्यो ठाउँमा लिएर जाँदैछौँ जहाँ बटरफ्लाईको प्रेसमिट भएको थियो र प्रियंकाले यसको जवाफ दिने कोसिस गरिन् र अभिनेता आर्यन अधिकारीले पनि फिल्मको बारेमा के भने यसको बारेमा जानकारी लिनको लागि आउनुहोस् एकछिन लागौँ 11 करोडको काण्डतर्फ जुन मागिरहेकी छन् अभिनेत्री प्रियंका कार्कीले।
त्यो गलत हो, यहीँ तपाईँलाई रोकिदिउँ म। हाम्रो सम्बन्धलाई केही भएको छैन, हामी खालि आफ्नो काममा एकदमै बिजी मात्रै भएको हो, त्यति मात्रै।
हिट नेपाल, जे हिट तोइ फिट।
क्यारेक्टरको बारेमा थोरै ब्रिफ गरिदिनुहोस्। अनि दोस्रो कुरा चाहिँ हजुरले ब्याक टु ब्याक हजुरले अभिनय गरेको फिल्महरू ब्याक टु ब्याक रिलिज भइरहेछ, थोरै स्पेस क्रिएट गर्नुपर्छ भन्ने तपाईँलाई लाग्यो कि लागेन? दुईवटा क्वेसन।
मैले यसमै जोड्न चाहेँ प्रियंका दिदीलाई, नर्मली तपाईँको क्यारेक्टरहरू हामीले नर्मली देख्छौँ, प्रायः जसो एउटै ड्रेसअप अनि एउटै गेटअपमा अनि एउटै त्यही हाउभाउहरू पनि प्रायः जसो, बोली पनि टोन पनि एउटै देखिरहेको हुन्छौँ। प्रियंका दिदीलाई चाहिँ चलचित्रकर्मीले हुन्छ नि एउटा प्रियंका अलिकति चलेको नाम भनेर लिने हो कि, त्यसो लिँदाखेरि चाहिँ तपाईँले आफूलाई त्यो आफूले गर्न चाहेको एउटा कलाकार भएर आफूले गर्न चाहेको त्यो फुलफिल हुन्छ कि हुँदैन त्यो डिजायरहरू चाहिँ, यसमै मैले जोड्न चाहेँ।
Thank you. पहिला सुरु यहाँ सबैजनालाई नमस्कार। Thank you, आज हाम्रो इभेन्टमा आइदिनु भयो, हामीलाई साथ दिनुभयो। जुन प्रकारको साथ यहाँहरूले दिनुहुन्छ पक्कै पनि त्यसकै बलमा हामी अगाडि बढ्छौँ। यही प्रमोसन, यही साथ, तपाईँहरूले जुन एउटा वर्ड पब्लिसिटी गरिदिनुहुन्छ त्यही आधारमा चाहिँ हाम्रो कुराहरू दर्शक सामु पुग्छ। सो पहिला सुरु चाहिँ क्यारेक्टरको बारेमा, फिल्मको बारेमा भनिहाल्छु। बटरफ्लाई चाहिँ मैले अहिलेसम्म गरेको मेरो करियरमा फर्स्ट लभ स्टोरी हो। जुन वर्षाले भन्नुभयो कि सबै क्यारेक्टर्स एउटै गरिरहेछ भन्दाखेरि त्यसमा चाहिँ म सहमति जनाउँदिनँ, किन फर्स्ट टाइम मैले नर्मल क्यारेक्टर गर्दैछु यसपालि। किन जहिले पनि म हरेक फिल्ममा घरि गाउँको पात्र हुन्छ, घरि म छक्का पन्जामा मैले यसपालि आमाको भूमिका खेलेँ, माला गर्दाखेरि म एउटा भूतको रूपमा थिएँ। सो मैले अहिलेसम्म चाहिँ एउटा अर्बन गर्ल रोल खासै गरेकै थिएन। मैले यो उम्दालाई पनि भनेको थिएँ, एउटा urban girl simple love story गर्नै पाएको थिएन। सो मेरो लागि त फर्स्ट टाइम हो यस्तो क्यारेक्टर गर्न पाएको। सो यहाँहरूले अब कहाँनिर सेम टोन देख्नुभयो त्यो चाहिँ मैले अलि थाहा पाउन सकिनँ होइन, किन मेरो पछिल्लो योभन्दा अगाडिको रिलिजमा पनि म टिपिकल गाउँको काटेको जुत्तामा पनि म बाहिर तराईको क्यारेक्टरमा थिएँ, त्योभन्दा अगाडि म छक्का पन्जामा स्वस्तिमाको आमाको भूमिकामा थिएँ होइन। सो अलिकति क्लोज टु अर्बन र अलिकति इन्डस्ट्रियलाइज ठाउँको क्यारेक्टर चाहिँ यसपालि बटरफ्लाईबाट फर्स्ट टाइम गर्दैछु। र फरासाको क्यारेक्टर चाहिँ कस्तो छ भने she is very bubbly, young, अनि यो स्टोरी नै एउटा लभले ड्रिभन स्टोरी हो। तर लभ स्टोरी भन्नाले चाहिँ एकदम सिम्पल प्लेन लभ स्टोरी भन्दा पनि एउटा एकदम इन्टेन्स, कम्प्लिकेटेड र एउटा यो चाहिँ मेरो हो, यो मेरो पोजेसन हो भन्ने एउटा पोजेसिभ खालको जब त्यो साइडमा ढल्छ कुनै क्यारेक्टरको भावना अर्को क्यारेक्टरप्रति चाहिँ त्यसको plus and minus, positives and negatives देखाउँछ यो फिल्मले चाहिँ। किनभने लभ डिफ्रेन्ट प्रकारको हुन्छ, समटाइम्स it's understanding, sometimes विभिन्न ठाउँहरूबाट उठेर आएको हुन्छ नि त लभ। सो यसमा चाहिँ अलिकति पोजेसिभनेस अनि कसैले कसैलाई ओन गर्न खोज्ने, ओनरसिप लिन खोज्ने, सो त्यो टाइपको लाइन्सबाट स्टार्ट भएर अलिकति इन्टेन्स कम्प्लिकेटेड लभ स्टोरी देख्नुहुन्छ यसपालि चाहिँ गौतम र पराशर जुन क्यारेक्टर्स हामी निभाउँदैछ यो फिल्ममा। र अर्को लास्टमा एउटा के क्वेसन थियो रिलिजेसको। हजुर, रिलिजेस चाहिँ अब हामीले वर्षभरि फिल्म गर्दाखेरि कुन फिल्म कतिखेर रिलिज हुन्छ हामीलाई थाहा हुँदैन होइन। हामीले त प्रपरली ब्यालेन्स वेमै फिल्म गर्न खोजिरहेको हुन्छौँ, तर कोही कोही बेला कस्तो भइदिन्छ भने 8-9 महिनासम्म एउटा पनि फिल्म आउँदैन, अनि त्यसपछि सबैजनाले यही फागुन चैत वैशाख ताक्नुहुन्छ कि जहिले पनि। अनि स्टकमा भएको फिल्म जस्तो अब मैले ह्याप्पी डेज गरेको 2 इयर्स हुन लागिसक्यो होइन, बटरफ्लाई गरेको 1 इयर हुन भइसक्यो, कोहलपुर एक्सप्रेस अस्ति भर्खर गरेको, अब तिनटै फिल्म एकै टाइममा आउँछ भने त त्यसमा म केही पनि गर्न सक्दिनँ होइन। Because हामीले पहिला फिल्म साइन गर्दाखेरि हामीले पहिल्यै ल तिम्रो रिलिज कहिले हो, म न क्लास नगर्ने गरी साइन गर्छु, क्लास नहुने गरी रोल गर्छु भनेर भन्न नै मिल्दैन। त्यो हाम्रो पार्टको कुरा पनि होइन, हामीले खालि क्यारेक्टर्स हेरेर स्टोरिज छानेर काम गर्ने हो। तर क्लासहरू रिलिज हुँदाखेरि चाहिँ म पनि धेरै ट्राई गरेर हुन्छु सकभर नगरौँ या ग्याप गर्न खोजौँ भनेर, तर कतिचोटि हाम्रो हातमा पनि हुँदैन, किनभने अरू धेरै भेरियस फ्याक्टर्सहरू हुन्छ जसले गर्दाखेरि चाहिँ एउटा टिमले एउटा रिलिज डेट छान्नुहुन्छ। सो हामीले चाहिँ अब सक्दो क्लास नहोस् तर भयो भने पनि सक्दो वेमा आफ्नो टाइम दिएर सकभर सबैतिर आफ्नो जति टाइम छ दिन सकिने टाइम, किन त्यतिखेर पनि अरू प्रोजेक्टमा पनि आबद्ध भइरहेको हुन्छ। जस्तो अब अहिले मसँग बटरफ्लाई छ जसको लागि मैले अब यो रिमेनिङ अल डेज दिँदैछु, तर त्यसपछि यही मन्थमा मेरो बुगी वुगी पनि स्टार्ट हुँदैछ, सँगसँगै ह्याप्पी डेजको पनि प्रमोसन एन्ड स्टफमा हिँड्नुपर्ने छ, र सँगसँगै एभ्री मन्थ जनवरीमा कोको कोलाको मोमो महोत्सव पनि हुन्छ जसको म ब्रान्ड एम्बेसडर हो। सो चाही नचाही पनि यति धेरै इभेन्ट जहिले पनि जुट्छ जसमा चाहिँ हामीले अब दिन रात एक गरेर मेहनत गरेर खटेर हिँड्नै पर्ने हुन्छ। So thank you so much जति पनि साथ यहाँहरूले दिनुहुन्छ, यहाँहरूको साथ मायाबाट मलाई चाहिँ स्ट्रेङ्थ पाउँछु म दिन रात अनस्टपेबल वेमा काम गर्नको लागि, र आउँदो दिनमा पनि यो कोसिस जारी नै गर्नेछु। Thank you so much.
Hello Hi Priyanka.
Hi.
Hello Aryan sir. अनि एकदमै बटरफ्लाई सफलताको शुभकामना दुवैजनालाई। मेरो आर्यन सर र प्रियङ्कालाई एक एकवटा क्वेसन छ। जस्तो प्रियङ्काको अहिलेसम्म माइक अनै छ, सुनिरहेको छैन? जति पनि फिल्महरू सफल भइरहेछन् त्यसमा चाहिँ एउटा के आरोप आउँछ भने प्रियङ्कालाई कुनै क्याम्प अथवा कुनै सर्कलमा रहेर प्रियङ्का सफल भइन् भन्ने खालको विश्लेषण हुन्छ होइन? प्रियङ्कालाई यसमा के भन्नु छ? र अर्को चाहिँ आर्यन सरलाई चाहिँ तपाईँको रिलिजको हिसाबले सेकेन्ड मुभी हो, फर्स्ट मुभीमा तपाईँको करियरलाई लिएर एकदमै नेपाली फिल्म क्षेत्र पनि आशावादी थियो होइन? यो बटरफ्लाईलाई तपाईँले आफ्नो करियरसँग कसरी जोड्नु भएको छ?
Thank you Utsav. पहिला सुरु चाहिँ म के भन्छु भने हामी भनेको जहिले पनि कामको भोकी हो कि हामी काम खोज्ने हो, राम्रो राम्रो क्यारेक्टर्स खोज्ने हो। अनि मलाई चाहिँ के लाग्छ भने मेहनत आफ्नो ठाउँमा छ, आफूले आफ्नो क्यारेक्टरलाई दिने योगदान आफ्नो ठाउँमा छ, तर एट the same time तपाईँ एज अ पर्सन कस्तो हुनुहुन्छ, तपाईँले रिलेसन्स कसरी मेन्टेन गर्नुभएको छ इन्डस्ट्रीमा, I think that is the most important. नेपालमा मात्रै नभएर यो बलिउड हलिउडमा पनि I think त्यही हो। मेरो लागि चाहिँ my biggest achievement will be if I am a repeat actor. म जहिले पनि यो कुरा मान्छु, किनकि यदि मैले मेरो टिमलाई खुसी बनाएँ काम गर्दाखेरि, उहाँहरूसँग मैले विदाउट एनी कम्प्लेन उहाँहरूले मसँग जे खोज्नु भएको छ मैले त्यो दिएर उहाँहरूसँग फुल अन्डरस्ट्यान्डिङमा काम गर्न सकेर उहाँहरूले मलाई फेरि नेक्स्ट टाइम अरू कुनै प्रोजेक्टमा खोज्नुहुन्छ भने त्यो मेरो लागि सबभन्दा ठुलो अचिभमेन्ट हो जस्तो लाग्छ मलाई होइन। र धेरै हदसम्म त्यसमै म सबभन्दा धेरै काम गर्छु, किनभने इन्डस्ट्री धेरै सानो छ। सो कुनै पनि प्रकारको इगो या कुनै पनि प्रकारको ए योभन्दा त म राम्रो छु, योभन्दा म राम्रो छु, त्यो केही नराखिकन खालि कसरी हुन्छ टिमलाई सजिलो बनाइदिउँ, आफ्नो क्यारेक्टरको हिसाबमा कसरी हुन्छ टिमसँग सजिलो वेमा काम गरौँ, कसैलाई पनि दुःख नदिएर काम गरौँ, त्यो चाहिँ मेरो सबैभन्दा जहिले पनि टप लिस्टमा पर्छ मैले गर्ने चिजहरूमा। अब त्यसले गर्दाखेरि यदि मानिसहरूले मलाई तपाईँ कुनै सर्कलमा पर्नुभयो, एउटै टिमले तपाईँसँग घरिघरि काम गर्नुभयो भने त त्यो त मेरो लागि बिगेस्ट प्लस पोइन्ट हो। त्यो त म आफूलाई भाग्यमानी ठान्छु कि यति सक्सेसफुल टिम जसलाई पनि लिएर काम गर्न सक्नुहुन्थ्यो उहाँले बारम्बार मलाई खोज्नुहुन्छ भनेपछि त मैले केही न केही त सही गरेछु नि त आफ्नो कामको थ्रु या आफ्नो मेहनतको थ्रु, आफ्नो क्यारेक्टरको थ्रु। सो जुन दिनबाट यो जति पनि तपाईँहरूले सर्कलले मलाई छान्न छोड्नुहुन्छ नि त्यो दिन बरु म बहुत दुःखी हुन्छु कि ला मैले कहाँ गएर के बिगारेँ होला, सायद मैले मेरो रिलेसन बिगारेँ होला, उहाँ मेरो कामसँग खुसी हुनुहुन्न होला भनेर। तर मेरो लागि भनेको जस्तो भोलिको दिनमा पनि मलाई फेरि पनि मलाई ओम दाईसँग काम गर्न मन छ, ओम दाईले मलाई फेरि पनि छान्नुहुन्छ होला भन्ने प्रकारको इमेज मैले बनाएँ कि बनाइनँ, मेरो सबभन्दा ठुलो कुरा, मेरो सबैभन्दा मेहनत गर्ने पार्ट नै त्यही हो। I think कि सानो छ फिल्म इन्डस्ट्री अनि हामी एकअर्कालाई हेल्प गरौँ ताकि फिल्मसलाई पनि राम्रो होस्, प्रड्युसर पनि खुसी, डिरेक्टर पनि खुसी, हामी पनि खुसी, अनि आउँदो दिनमा पनि राम्रो राम्रो चलचित्रमा हामी साथ दिन पाऊँ भन्ने मात्रै सोच हुन्छ। Thank you.
Thank you. Aryan.
Thank you sir. के म तिम्रो होइन र रिलिज हुँदाखेरि अफकोर्स धेरैले एप्रिसिएट गर्नुभयो। सिनेमा रिलिज हुनुभन्दा अगाडिदेखि नै धेरैजनाले एप्रिसिएट गर्नुभयो, सिनेमामा राम्रोसँग एन्ट्री गरेको छ, राम्रो फ्युचर छ भनेर धेरैले भन्नुहुन्थ्यो। सो त्यसको पछाडि मैले अलिकति टाइम पनि लिएको हो, म बिचमा अलिकति बाहिर पनि गएको थिएँ। सो पछि जब मैले यो बटरफ्लाईको स्क्रिप्ट पाएँ, सो म एकदमै खुसी थिएँ, किनभने बटरफ्लाई एउटा मैले पहिलेदेखि नै धेरै अगाडिदेखि नै सोचिरहेको थिएँ कि यस्तो खालको क्यारेक्टर, यस्तो खालको सिनेमा गर्न पाए हुन्थ्यो भनेर। अनि त्यो खालको मैले स्क्रिप्ट पाएँ र त्यसमा मैले काम गरेँ। र यो मेरो सेकेन्ड सिनेमा हो। यो मेरो लागि, मेरो आफ्नो करियरको लागि, मेरो आफ्नो लागि धेरै नै इम्पोर्टेन्ट सिनेमा हो मेरो लागि। र जुन हिसाबले हामीले सुरुवाती दिनमा अमसरलाई याद होला, म अर्को एउटा सिनेमाको लागि शरीर एकदम ठुलो बनाएको थिएँ, हेभी बनाएको थिएँ। अनि हरेक पटक भेट्दाखेरि बाबु अलिकति ज्यान घटाइदियो, बाबु अलिकति ज्यान घटाइदियो भन्नुहुन्थ्यो। मेरो आर्म्स यसरी छाम्दै भाइ यो चाहिँ अलिकति कम गराइदियो भनेर भन्नुहुन्थ्यो। सो मैले पहिलो सिनेमाको लागि पनि धेरै मेहनत गरेर शरीर बनाएको थिएँ र सेकेन्ड सिनेमामा अलिकति चेन्ज गरौँ भन्दा पनि फेरि म त्यस्तै खालको लुकमा आइपुगेँ। सो मैले मात्रै नभएर मैले प्रियंका एन्ड हाम्रो प्रड्युसरहरू, हाम्रो राइटर डिरेक्टर, हामी सबैजनाले एकदमै मेहनत गरेर अलिकति फरक खालको लभ स्टोरी सिनेमा बनाउने कोसिस गरेको छौँ। र डेफिनेटली मेरो लागि पर्सनल्ली पनि, मेरो प्रोफेसनली पनि तपाईँको यो बटरफ्लाई चाहिँ धेरै नै इम्पोर्टेन्ट सिनेमा हो।
म सोधिहाल्छु है। प्रियंकाजीलाई मेरो प्रश्न, जस्तै नेपालमा एउटा स्थापित हिरोइनको रूपले चिनिनुहुन्छ र यो जुन नाम तपाईँले बनाउनु भएको छ र पछिल्लो समयमा हेर्ने हो भने चाहिँ नर्मल म्युजिक भिडियोहरू पनि र एकदमै रिजर्भ नभएको हो कि अथवा धेरै कामहरू बाहिर आइरहेको हो कि भन्ने एउटा गुनासो। दोस्रो चाहिँ प्रचार प्रसारलाई लिएर एकदमै धेरै गुनासो आउने गर्छ मेकरहरूबाट प्रियंकाजीलाई कि टाइम अलिकति कम हुन्छ उहाँको, धेरै व्यस्त हुनुहुन्छ भन्ने हिसाबले। जस्तै हाम्रो नजिकको मार्केट बलिउड हेर्ने हो भने त्यहाँ 2 महिना 3 महिना अगाडिदेखि एकदमै फिल्मलाई नै फोकस भएर पब्लिसिटी गरिरहेको हुन्छ र हामी त्यो कुरामा चाहिँ अथवा प्रचार प्रसारमा अथवा पब्लिसिटीमा चाहिँ पछि परेका हौँ कि अथवा त्यसमा एज अ कलाकार तपाईँले कस्तो भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ र हाम्रो त्यो कमजोरी हो भन्ने चाहिँ मेरो प्रश्न हो।
Thank you for the question. पहिला सुरु I think हामी एउटा स्टेटमा छँदै छैनौँ जहाँ हामीले आफूलाई बलिउडसँग कम्पेयर गर्न सक्छौँ, होइन? सो यदि कुनै प्रोजेक्टले मलाई पनि एउटा फिल्मको 11 करोड दिन्छ भने म वर्षभरि त्यही फिल्मको लागि मात्रै हिँडिरहन तयार छु, होइन? बट त्यो सिचुएसन यहाँ छैन। एभ्री टाइम तपाईँ जुन पनि फिल्मको मेकर्सलाई भेट्न जानुहुन्छ, फर्स्ट थिङ अहिलेसम्म पनि म भन्छु, होइन, अब तपाईँहरूले भन्नुहुन्छ one of the most established actors हो भन्नुहुन्छ, तर पनि अहिलेसम्म पनि फर्स्ट थिङ जब हामी एग्रिमेन्ट गर्न जान्छौँ जहिले पनि बजेटको कुरा निस्किन्छ अहिलेसम्म पनि। र यो मैले यो भनेको होइन कि मलाई मेकर्सले रेस्पेक्ट गरेर पैसा नदिएको होइन, म भन्दिनँ। मार्केटै यति सानो छ, बल्ल हामी ब्रेक थ्रु गर्दैछौँ, बल्ल हाम्रो सिनेमाहरू चाहिँ ग्लोबली बाहिरको नेपालीहरूले हेर्न थाल्नु भएको छ, अलि नियमित रूपमा नेपालभन्दा बाहिर स्क्रिनिङहरू बल्ल हुन थालेको छ। सो म चाहिँ आफूले आफूलाई ट्रान्जिसन फेजको एक्टरको रूपमा लिन्छु क्या। न म एकदमै एउटै फिल्मको 10 करोड डिमान्ड गर्न सक्ने स्टेटमा पनि छुइनँ, जुन कहिले हुँदा पनि हुँदैन नेपालमा, at least for a very long time हुँदैन मेरो विचारमा, होइन? र जुन अहिलेको न्यू जेनेरेसनहरूले हामीले सुनिरहेको हुन्छौँ नि 10 लाख लियो, 20 लाख लियो भने म आफूलाई त्यो स्टेटमा पनि राख्न सक्दिनँ, किनभने म ट्रान्जिसन फेजको एक्टर हुँ। एउटा यस्तो फेजमा जहाँ चाहिँ मैले नेपाली फिल्म्सलाई अलिकति रिस्पेक्टफुल नजरले देख्न सकोस् युथले, यङ जेनेरेसनले, कि एउटा पढे लेखेको केटी, एउटा पढे लेखेको केटा या एउटा पढे लेखेको फ्यामिलीको बच्चा पनि फिल्म इन्डस्ट्रीमा आउन सक्छ है, म छु यहाँ। And I came 5 years ago, जतिखेर चाहिँ धेरै जस्तो एजुकेटेड पिपलहरू फिल्म लाइन्समा आउनुको लागि 50चोटि सोच्नुहुन्थ्यो, फ्यामिलीजले पनि सोच्नुहुन्थ्यो। सो इभन my family, मेरो मम ड्याडभन्दा बाहेक भनौँ न मेरो काका काकीहरू, मेरो फर्दर रिलेटिभ्सहरूले पनि मलाई केही वर्ष अगाडिसम्म पनि भन्नुहुन्थ्यो कि ए अब तिमी नाचेरै खाने हो जिन्दगीमा, रियल जब गर्दैनौ, रियल प्रोफेसन लिँदैनौ, तिमीलाई इज्जत चाहिँदैन। सो यो सुन्दा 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 पनि मैले होइन, म I will prove a point, I will prove a point कि You can be successful. तपाईँ दिन रात काम गर्नु, तपाईँले आफ्नो नाम बनाउन चाहनुहुन्छ भने फिल्म लाइन सोबिज भन्ने बित्तिकै कस्तो नराम्रो घटिया प्रोफेसन या यसमा लाग्नै हुँदैन भन्ने त्यो इमेज is totally रङ। र एभ्री डे जुन त्यो एउटा स्टिरियोटाइप छ त्यसलाई म ब्रेक गर्न खोजिरहेको छु। र यो क्रममा ठिकै छ, if we don't end up making so much money, at least एउटा पोजिटिभ इम्प्याक्ट चाहिँ क्रिएट गर्नलाई म लागिरहेको छु। र यो क्रममा because मैले जुन सबै एउटा सर्कल जस्तै हो कि, because त्यत्रो ठुलो सर्कल छैन, त्यति धेरै इन्भेस्टमेन्ट छैन, अनि मेरो लागि this is the only profession. यो मेरो हबी होइन, मेरो साइडमा रेस्टुरेन्ट पनि छैन, मेरो बुटिक पनि छैन, मेरो सु लाइन पनि छैन, मेकअप लाइन पनि छैन। म उठेदेखि सुतेसम्म यही काम गर्छु र मैले मेरो फ्युचर सेक्योर गर्नको लागि या भविष्यमा गएर ल म के गर्ने त भन्नुको लागि पनि मैले गर्ने काम, मैले गरिखाने बाटो यही नै हो। सो त्यसैले गर्दाखेरि if there films that can't pay you like how much Bollywood will pay you, then बलिउडसँग compare गर्नु त रिजनै भएन नि त। सो मेबी हामीले पनि त्यही अनुसारले काम गर्न पाएको भए, त्यही अनुसारको बजेट्समा काम गर्न पाएको भए मेबी वर्षमा एउटा दुइटा मात्रै काम गर्थ्यो होला, आनन्दले प्रमोसन्समा हिँड्थ्यौँ होला हामी पनि, होइन? So maybe that day will come.
तपाईँलाई यही क्वेसनमा एउटा जोड्छु है, तपाईँको एन्सरलाई मैले जोड्छु।
हजुर,
तपाईँ त्यति धेरै काम गर्नुहुन्छ, तपाईँ पारिश्रमिकबाट सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न एउटा कुरा होइन। अर्को कुरा, तपाईँलाई कुनै पनि निर्माताले एग्रिमेन्ट गर्ने टाइममा सुटिङलाई मात्र टाइम दिनुहोस्, प्रमोसनलाई पर्दैन भनेर कुरा आएको छ कि छैन अहिलेसम्म? त्यति कुरा हो।
होइन, त्यस्तो प्रमोसनलाई टाइम नदिनुहोस् त कसैले पनि कसले भन्छ र? प्रमोसनलाई टाइम दिने त आफ्नो पनि दायित्वको कुरा हो कि। यो कस्तो हो भने आफूले गरेको फिल्मलाई तपाईँले पब्लिसिटी गर्नु भएन भने त दर्शकले थाहै पाउँदैन नि। पब्लिसिटी गर्नुपर्ने त one of the most important कुरा हो। तर यहाँ के हुन्छ भने धेरै जस्तो टाइममा हामीलाई थाहा नै हुँदैन, जस्तो पब्लिसिटी कहिलेबाट स्टार्ट हुन्छ, रिलिज कहिलेबाट स्टार्ट हुन्छ, रिलिज कुन टाइममा हो भनेर। थोरै मात्रै फिल्महरू हुन्छ जसले चाहिँ फ्लोरमा जानुभन्दा अगाडि नै रिलिज मिति तय गरेको हुन्छ। सो त्यो भयो भने चाहिँ हामीले पहिल्यै मेन्टली ए ल यो टाइममा चाहिँ यति यति टाइम हामी अलिकति खाली बस्छौँ। जस्तो यसपालि शत्रुगतिको केसमा मलाई हामी फ्लोरमा जानुभन्दा अगाडिदेखि थाहा थियो हामी कहिले रिलिज हुने हो भनेर। सो त्यो भयो भने चाहिँ हामीसँग 6-7 महिनाको विन्डो हुँदाखेरि चाहिँ हामीले त्यही अनुसारले त्यो टाइममा ल म काम लिँदिनँ, यो टाइममा 15-20 दिन चाहिँ म फुल्ली प्रमोसनलाई दिन्छु। जस्तो यो इयर पनि हामी छक्का पन्जा टूको लागि हामी सबैजना जुन एउटा अल नेपाल टुरमा जाने सम्भव भयो, किन भन्दाखेरि हामीलाई छक्का पन्जाको सुटिङकै बेला थाहा थियो दसैँको बेला रिलिज हुन्छ भनेर। सो त्यो टाइममा अलिकति खाली राख्नु है स्केड्युल भने त्यो। तर जब रिलिज डेट चाहिँ फिल्म सुटिङ सकिसकेर धेरै बेरपछि तय हुँदाखेरि चाहिँ हामीले अरू कमिटमेन्ट्स लिइसकेको हुन्छ कतिचोटि। सो यो चाहिँ जानेरै होइन म मेरो फिल्मलाई प्रमोट गर्दिनँ भन्ने इन्टेन्सन मेरो चाहिँ कहिले पनि हुँदैन, डेफिनेटली not. किनभने एभ्री मुभी is important. तपाईँले यदि त्यो मुभी तपाईँलाई इम्पोर्टेन्ट लाग्दैन, तपाईँलाई त्यो क्यारेक्टर इम्पोर्टेन्ट लाग्दैन भने तपाईँले साइन नै गर्नु हुँदैन इन the first place, मेरो सोच चाहिँ। सो म हरेक फिल्मलाई इक्वली नै ट्रिट गर्छु। खालि यति हो कि कोही कोही बेला यस्तो टाइमिङ परिदिन्छ कि आफूसँग अलरेडी अर्को कमिटमेन्ट भइरहेको हुन्छ, कोही कोही बेला सुटमा आउट अफ टाउन भइरहेको हुन्छ, कोही कोही बेला आउट अफ कन्ट्री भइरहेको हुन्छ। अनि त्यस्तो बेलामा साह्रै अप्ठ्यारो पर्छ किनभने आफू फिजिकली प्रेजेन्ट हुन सकिँदैन। तर त्यो बेलामा पनि कहिले पनि आफ्नो फिल्मलाई चाहिँ नेग्लेक्ट गरेर होइन म यसमा साथ दिन्न चाहिँ मैले कहिले पनि गरिनँ। आफ्नो सोसियल मिडियामा मेरो धेरै नै फलोइङ छ, फेसबुक, इन्स्टाग्रामदेखि हरेकमा। सो त्यहाँबाट हुन्छ या कसरी हुन्छ म सक्दो आफ्नो हरेक फिल्मलाई सक्दो आफ्नो भोइस युज गरेर प्रमोट चाहिँ गर्न म ट्राई गरिरहेको हुन्छु।
प्रियङ्काजीलाई एउटा क्वेसन होइन, तपाईँले अघि भन्नुभयो नि, मैले पैसाकै कुरा गर्ने हो भने चाहिँ पैसाको लागि चाहिँ अब कि फिल्म नखेल्नु पऱ्यो होइन, कि त भने बलिउड जस्तै कम्पेयर गर्नु, बलिउडमा कम्पेयर गर्नुभयो नि त, तपाईँले पैसाकै लागि हो एकपछि अर्को फिल्म खेलिरहनु भएको, कुनै पनि रेजेक्ट गर्नुहुन्न मुभीहरू जति पनि आएको हुन्छ नि सबैले एक्सेप्ट गर्दै जानुहुन्छ के हो?
यति रिजेक्ट गर्छु कि कुरै नगरौँ। रिजेक्ट नगर्ने होइन, रिजेक्ट गरिन्छ
होइन, तपाईँले अघि भन्नुभयो नि त पैसाको लागि चाहिँ अब गर्नुपर्छ, कम्पेयर गर्न मिल्दैन होइन, जब जस्तै भन्ने कुराहरू गर्नुभयो नि कि।
होइन, पैसाको लागि गर्नुपर्छ भन्दाखेरि एउटा स्टेडी इन्कम त हुनु पऱ्यो नि त इयरभरि एउटा स्टेडी इन्कम, आफूले आफूलाई चाहिँ ए ल म सक्छु है, म चाहिँ यही फिल्डमा काम गरेर आफूलाई धान्न सक्छु खालको स्टेट त बनाउन सक्नु पऱ्यो नि त। सो त्यो चाहिँ अब कोही कोही बेला हो होइन म कम्फर्टेबली नै मजाले कमाएर म गर्छु भन्ने हिसाबले पनि जान सकिन्छ होइन। र कोही कोही बेला कस्तो हुन्छ भने तपाईँलाई जुन जुन ब्यानर्सको फिल्मसहरूको अफर आइरहेको छ त्यो एकदमै ओहो यो ब्यानरसँग त कामै गर्नुहुन्न खालेको फिल्ममा लाग्दैन मैले कुनै पनि साइन गरेको छु अहिलेसम्म। सबै राम्रै इस्टाब्लिस्ड ब्यानर्सहरूसँग जोसँग मेरो एकदमै राम्रो रिलेसन छ, जसले चाहिँ फिल्म मेकिङ यो इन्डस्ट्रीमा एकदम राम्रो छाप छोड्नु भएको छ आफ्नो पछिल्लो चलचित्रहरूबाट, उहाँहरूसँग मात्रै समग्रमा काम गरिरहेको छु म अहिलेसम्म। सो मलाई चाहिँ अहिलेसम्म लाग्दैन कि मैले कुनै पनि ब्यानरको फिल्म या कुनै पनि काम साइन गरेर मैले गल्ती गरेँ जस्तो लाग्दैन। हो कोही कोही बेला क्लस्टरमा रिलिज हुन्छ, त्यो चाहिँ is a very sad thing. कोही कोही बेला हामीले नचाहँदा नचाहँदै पनि एकैचोटि एकै क्लस्टरमा एकै मुष्टमा रिलिज हुन खोज्छ। त्यसमा चाहिँ अब हामीले के पनि गर्न सक्दैनौँ, किन कुनै कुनै फिल्म 1-1.5 वर्ष अगाडि गरिसकेको फिल्म पनि रिलिज नभएर बसिरहेको हुन्छ, कुनै कुनै भर्खरको भर्खर गर्ने बित्तिकै गरेको फिल्म पनि 3-4 महिनाकै रिलिज डेट निकालिरहेको हुन्छ। सो त्यो चाहिँ I think सबै चिज हाम्रो हातमा चाहिँ हुँदैन जहिले पनि।
तपाईँले धेरै बोल्नुभयो, मेरो क्वेसनको एन्सर आएन। मैले अघि तपाईँलाई सोधेको थिएँ, जति पारिश्रमिक लिनुहुन्छ सन्तुष्ट हुनुहुन्छ हुनुहुन्न भनेर सोधेको थिएँ।
ला के हजुर, म एकदमै सन्तुष्ट छु।
जस्तो यसमै म जोड्न चाहन्छु, जस्तो पब्लिसिटीको चाहिँ कलाकारलाई एक्स्ट्रा पैसा दियो भने चाहिँ त्यो सम्भव रहन्छ भन्ने चाहिँ प्रश्न। प्रियङ्काजीको टाइम मिल्छ एक्स्ट्रा पैसा पब्लिसिटीको लागि मात्र भनेर छुट्याइयो भने?
अनि त्यस्तो I don't think त्यसरी अब होइन, म तपाईँलाई चाहिँ पब्लिसिटीको लागि एक्स्ट्रा पैसा दिन्छु, तपाईँ आउँछु भनेर त्यो एउटा लोभ्याउने गेम पनि होइन क्या यो।
त्यो मिलेको देखिसकेका छौँ हामीले।
खालि यति हो कि पब्लिसिटीको बेलामा, रिलिजको बेलामा अलिकति प्रायर छलफलको साथमा चाहिँ होइन, यसरी रिलिज हुन्छ, यो टाइममा रिलिज हुन्छ भन्ने कुरा प्रायर डिस्कसनसँग 4-5 महिना अगाडिदेखि हामीलाई थाहा भयो भने पनि सजिलो हुन्थ्यो होइन।
होइन, जस्तै मैले प्रश्न राख्न खोजेको चाहिँ सिस्टमको कुरा कि तपाईँलाई एक्टिङ गरेको पैसा मिल्छ भने पब्लिसिटीको लागि पनि कुनै पनि कलाकारलाई, तपाईँको हकमा मात्र नभएर कुनै पनि कलाकारलाई चाहिँ पब्लिसिटीको लागि मात्र एक्स्ट्रा पे गरिनुपर्छ, यसले चाहिँ नेपाली इन्डस्ट्रीलाई अझै माथि पुर्याउन सहयोग गर्छ भन्ने त्यस्तो केही मनमा हो र?
र होइन, डेफिनेटली माथि पुऱ्याउनु त सहयोग त गर्छ नि। जस्तो एउटा होल प्याकेजमै तपाईँले ल यस्तो यस्तो हुन्छ, यति दिन चाहिँ हामी भ्यालीबाट बाहिर जान्छौँ, यति दिन चाहिँ हाम्रो यहाँ यहाँ प्रोग्राम हुन्छ, यो यो दिन हामी धरान जान्छौँ, पोखरा जान्छौँ, यो एकमुष्टमा चाहिँ यस्तो प्याकेज हो पब्लिसिटीको, तपाईँलाई चाहिँ हामी यसरी साइन गर्छौँ भन्यो भने त that's a very professional way obviously. त्यो भयो भने कसैले कसैको अगाडि ला आइदेऊ न, यो गरिदेऊ न, तिम्रो के छ स्केड्युल भनेर झुक्नुपर्ने अवस्था चाहिँ हुँदैन त्यो भयो भने चाहिँ, because त्यो पनि तपाईँले एउटा कलाकारको टाइम लिएको हो नि त, त्यो पनि in like a proper package. So त्यो वेमा चाहिँ एउटा सिस्टमेटिक वेमा अगाडि चाहिँ अभियसली जान्छ, तर आफ्नो फिल्मको पब्लिसिटी गर्नको लागि चाहिँ होइन मलाई पैसै दिनुपर्छ भन्ने सोच चाहिँ मलाई सही हो जस्तो लाग्दैन। I don't think that's a right approach.
आर्यनजी।
हजुर।
फर्स्ट मुभीदेखि बटरफ्लाई, बाँध मायाले, अनि त्यसपछि भन्ने सुन्नमा पाइएको छ।
त्यो गलत हो, यहीँ तपाईँलाई रोकिदिउँ म। हाम्रो सम्बन्धलाई केही भएको छैन, हामी खालि आफ्नो काममा एकदमै बिजी मात्रै भएको हो, त्यति मात्रै हो।
सँग थोरै अनुहार मिलेको भनेर पनि चर्चा गरिन्छ। फिल्म गरिरहँदाखेरि तपाईँलाई कतिको बलिउड एक्टर टाइगरसँग अनुहार मिलेको भान भयो के छ?
उहाँको चाहिँ टाइगर श्रफसँग होइन कि टाइगर श्रफको चाहिँ आर्यन अधिकारीसँग अनुहार मिल्छ, अलिअलि मिल्छ, उहाँभन्दा आर्यन अधिकारी धेरै ह्यान्डसम हुनुहुन्छ होइन। अनि म पनि उहाँलाई कति सोध्थेँ यो कुरा, हामी कति कुरा गर्थ्यौँ है यो। अनि कुनै कुनै फोटो उसले देखाउँथ्यो होइन, हेर न यहाँ त ठ्याक्क टाइगर श्रफ म जस्तो देखाएको छ है भन्ने क्या उसले। हस्, thank you so much. अरू कुनै क्वेसन छ होला?
Thank you, thank you, bye, thank you.
हस्, thank you, thank you.
आदरणीय दर्शकवृन्द, तपाईँलाई के लाग्छ, अभिनेत्री प्रियंका कार्कीले जुन खालको डिमान्ड गरेकी छन् त्यो डिमान्ड सही छ के? नेपाली फिल्मको बजेट नै 1.5-2 करोडमा बनिरहेको समयमा अभिनेत्रीलाई नै 11 करोड दिन सक्ने अवस्था आउला? यो बारेमा तपाईँलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोला र प्रियंकाले जुन तरिकाले जवाब दिन् त्यो जवाब तपाईँलाई कस्तो लाग्यो त्यसको पनि कमेन्ट गर्नुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। आजको यो रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। विशेष गरी हाम्रा क्यामेरा पर्सन र एडिटर शङ्कर गिरीलाई हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ। नमस्कार।